बिनु कोइराला हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब धरानकै विषयमा कुराकानी गर्दै गर्दा म्याम, यति बेला धरानका मेयर हर्क साम्पाङलाई चाहिँ नेकपा एसका एकजना नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ, सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले चाहिँ अन्टन्न सन्ट भन्नुभएछ।
श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भएको हो, तर त्यो चाहिँ कानुन त गलत हो। सङ्घीय सरकारले गरेका सपोर्टहरूलाई काम नगर्ने, कानुन सम्मत काम नगर्ने, गैर कानुनी बाटोबाट उहाँले चाहिँ ए श्रमदान, यो दान त्यो दान भनेर जे गरिरहनु भएको छ त्यो चाहिँ कानुन सम्मत छैन।
उहाँ र म हजुर पिकेमा सँगै पढेको।
पीके कलेज।
उहाँ पहिला त हाम्रो +2 भन्ने थिएन, हामी आइए सेकेन्ड इयरमा पढ्थ्यौँ, सँगै थियौँ। उहाँको त्यो बेलादेखि नै राजनीति क्रम थियो कलेजमै, उहाँ सेकेन्ड इयर पढ्दा त्यो बेला नै उहाँलाई मैले वाच गर्थेँ, तर नेता भएर चाहिँ पक्कै पनि होइन, उहाँको त्यो क्रियाकलाप देखेर, उहाँको हाउभाउ देखेर उहाँलाई वाच गर्थेँ।
हजुर।
उहाँले पनि पक्कै पनि मलाई वाच गर्नुभयो होला हेर्नुभयो भने। र ठिक छ म्याडम, कमेन्ट गर्न र बोल्न पाइन्छ, तर मान्छेले काम गरेको मूल्याङ्कन गर्न सिक्नुहोस्। म चाहिँ यो भन्छु, हर्कजीलाई उहाँले हुँदा हुँदै अब काम गरेको पारिश्रमिकको बिल आउँछ अनि थाहा पाउनु होला अरे। म्याडम, तपाईँहरूले चाहिँ अहिलेसम्म के गर्नुभयो? सबभन्दा पहिला तपाईँ साथी हुनुहुन्छ, साथीको नाताले, किनभने मैले तपाईँलाई खबरदारी गर्दैछु, जता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापति चाहिँ नबनिदिनुहोस् प्लिज। कि यो गर्नु भने गलत हो। पहिला तपाईँ नेकपा एमालेमा जानुभयो, त्यसपछि आफ्नो पद पाउन्जेलसम्म त्यता रमाउनु भयो, त्यसपछि गएर माकुनेको पार्टीमा जानुभयो, त्यसमा पनि तपाईँको दाल गलेन।
पार्टीमा जानुभयो नेकपा एस,
त्यसपछि आफ्नै पार्टीको अध्यक्षलाई उहाँले मरेको सिनुको शुद्ध दर्जा दिनुभयो भनेपछि आफ्नो बोलीको पनि ठेगान छैन, जता पायो त्यतै जाने, त्यो राजनीति होइन।
है आफ्नै पार्टीको अध्यक्षलाई मरेको सिनो भन्नुभयो। अनि
तपाईँहरूले चाहिँ के गर्नुभयो आज मलाई यो एन्सर दिनुहोस्। र अर्को नेता पनि हुनुहुन्छ ओलीजी, कमल ओलीजी, कोमल ओलीजी।
कोमल ओली गायिका पनि हुनुहुन्छ।
र मैले एउटा मिडियाकर्मी हाम्रो चिप्ले अङ्कल भन्ने उहाँको नाम छ होइन, उहाँले एउटा राजनीति विशेषज्ञलाई लगेर इन्टरभ्यू गर्नु सट्टा एउटा राजनीतिमा कुनै छवि नै नभएको मान्छेलाई इन्टरभ्यू लगाएर आफ्नो प्लेटफर्म नै कमजोर बनाएको जस्तो मैले फिल गरेँ।
हो हो।
त्यो गलत हो, किनभने एउटा मान्छेलाई राजनीति के हो कुरा त्यो नै नजानेको मान्छेलाई लगेर आफूले आफूलाई सानो गराएको जस्तो चाहिँ मलाई लाग्यो। र उहाँहरूको त्यो व्यवहार, बोली, वचन, हर्कजीलाई हेपेको तरिका, तपाईँहरूले चाहिँ आजसम्म सहरी विकास मन्त्री बन्नुभयो झाँक्रीजी, तपाईँले के गर्नुभयो? तपाईँको बोली मात्रै कडा भएर टेबल ठटाउँदैमा मात्रै तपाईँलाई कसैले हिरोइन ठान्दैन। हामीलाई काम चाहिएको हो, हामीलाई बोली चाहिएको होइन। बोल्न त जसले नि बोल्छ नि, बोल्न नसक्ने को छ र? हामी त बोली, आफ्नो बोली कस्तो ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर मात्रै बोल्छौँ, तर तपाईँहरू टेबल ठटाइ ठटाइ बोल्नुहुन्छ, तर गर्न माखो मार्नुहुन्न। बुझ्नुभयो होला, माखो भने झिङ्गा मार्न सक्नु भएको छैन। अनि हर्कजीको कामलाई कमेन्ट गर्ने तपाईँ ल बिल ल्याउनुहोस्, हर्कजीले यदि बिल तिरेर पैसा तिरेर श्रमजीवी गराउनु भएको रहेछ भने लिएर आउनुहोस्, हामी नेपाली जनताले पे गर्छौँ। कस्तो हावा कुरा गरेर सामाजिक सञ्जालमा तपाईँहरू हुन त उहाँहरूको अब पतनको बाटो भएपछि नि कमिलालाई प्वाख पलाउँछ अरे भन्थे, उहाँहरूको पतन 84मा त उहाँहरू कहाँ कुन दुलोमा हुनुहुन्छ भनेर खोज्नुपर्ने स्थिति छ। त्यही भएर अहिले सामाजिक सञ्जालमा उहाँहरू छाउनु भएका हो र ठुल्ठुलो कुराले देश चल्दैन।
अब श्रमदान गर्नु त गैर कानुनी हो पो भन्नुभयो त। जब श्रमदान हुन्छ त्यो श्रमदान गर्नु गैर कानुनी हो भन्नुभयो। अब त्यही कारणले गर्दाखेरि उहाँहरूले चाहिँ श्रमदान नगरे हो कि देश विकासमा प्रत्यक्ष रूपमा नजोडेको हो कि के हो यो म्याम? श्रमदान गर्नु गैर कानुनी हो, गलत हो?
श्रमदान एकदम नै गलत, उहाँहरूको सोचै गलत, मैले अघि नै भनिसकेँ, उहाँहरूको सोचै गलत छ। श्रमदान गरेर झन् देश विकास हुन्छ भने त्यसमा त वाउ भने झन् हामीले त साथमा साथ, किनभने आफ्नै मन्त्रीमण्डल छ, आफ्नै सरकार चलिरहेछ, झन् उहाँलाई साथमा साथ र हातमा हात दिएर देश विकासमा लगेर आफूले पनि जोडिनु पर्ने ठाउँ अर्काले गरेको पनि खुट्टा तान्ने। बाँदरले भन्छ नि आफ्नो घर नै भत्काउँछ अरे अर्का घर नै बन्न दिँदैन अरे भनेर भने जस्तो उहाँहरूले पनि आफूले गर्न सक्नु भएन र हर्कजीले गरेको कामलाई पनि दस्तरी भनेर उहाँहरूले लान्छना लाउनु भएको छ। आफूले गर्न नसकेपछि खुट्टा तान्न त काम गर्नै पर्यो नि, किनभने यहाँ जसरी भए नि बदनाम भएर पनि हाई हाई कमाउनु परेको छ, राम्रो गरेर त उहाँहरूले राम्रो गर्नै भएको छैन, त्यसैले बदनामको पात्र हो उहाँहरू।
अब त्यहाँ दैनिक रूपमा हर्क साम्पाङको टिम भनौँ, हर्क साम्पाङलाई साथ दिने जो श्रमदाताहरू हुनुहुन्छ, साँच्ची नै उहाँहरू देश बनाउनुपर्छ, हाम्रो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भनेर अगाडि बढ्नु भएको छ।
हजुर,
तर उहाँहरूलाई पनि आरोप लाउनु भयो कि उहाँहरूले त दैनिक रूपमा त्यसरी श्रमदाताहरू खट्नु हुँदैन, श्रमदाताहरूलाई यसरी खटाउनु गैर कानुनी हो। यसरी गर्दाखेरि त त्यो जुन प्रकारको बिलहरू आएको छ त्यो भुक्तानी गर्ने व्यक्तिहरूलाई कारवाही हुन्छ। हर्क साम्पाङले ती श्रमदाताहरूलाई त पैसा दिन्छन् डेली भन्नुभयो, तर श्रमदाताहरूले के भनिरहनु भएको छ भने हामीले धेरै पटक भिडियो पनि हेऱ्यौँ र बनायौँ पनि, हामी आफ्नो देश आफै बनाउनको लागि अगाडि बढेका हौँ, हामीले श्रमदानमा पैसा पाउँदैनौँ, हाम्रो इच्छाले गएका हौँ, हर्क भन्नुहुन्छ।
एकदमै आफ्नो देश आफै बनाऊ भन्ने एउटा नारा थियो नि हाम्रो पहिला, आफू बने मात्रै आफ्नो देश बन्छ भन्ने। उहाँले धरान भन्ने नै देख्नु भएको छैन होला सायद, अहिलेसम्म धरानमा टेक्नै भएको छैन होला। अनि उहाँलाई के थाहा धरानका जनताहरू कस्तो किसिमको हुनुहुन्छ भनेर। उहाँहरू आफ्नो काम आफै गर्ने हुनुहुन्छ र देशमा उन्नति गर्न धरानबाटै उन्नतिको सुरुवात गरौँ त, किनभने उन्नति गर्न जब हर्कजीलाई उहाँहरूले चुनेर पठाउनु भयो, ओहो यस्तो नेता पाएपछि त हामीले हातमा हात र साथमा साथ दिनुपर्छ भनेर उहाँहरू अगाडि बढ्नु भएको कसले गर्दा? उहाँहरूले गर्दा हो त। हर्कजीलाई जिताउने कसले? धरानको जनता। धरानको विकास भयो भने धरानी जनता विकसित हुन्छन् भनेर उहाँहरूले सबै बुझ्नुभयो, किनभने एजुकेटेड बढी हुनुहुन्छ उहाँहरू धरानमा।
धरानमा
त्यसैले गर्दा नि उहाँहरूले सब कुरा बुझ्नु भएको छ एकदम नै।
त्यो पूर्वमा लाउरेको सहर भन्छन् होइन?
त्योभन्दा पनि हेर्नुहोस् त अधिकांश विदेशमा हुनुहुन्छ, विदेशबाट आएर धरानको विकास गर्नुपर्छ भनेर लाग्नु भएको छ। वाउ, उहाँहरूको सोच, उहाँहरूको हामी भन्छौँ मतवाली जात भन्छौँ, जाततिर जाने होइन। जब राम्रो काम गर्छ नि त्यो मान्छेलाई सेल्युट गर्न सिक्यो भने मात्रै वाउको पात्र हुन्छ। बाहुन भयो अर्काको खुट्टा तान्ने भने त्यो बाहुन काम लाग्यो त लागेन नि त। छेत्री भयो खालि मार्काटमा मात्रै गर्यो भने त्यो राम्रो, व्यक्ति असल हुनु पर्यो।
व्यक्ति असर हुनु पर्यो
जात भातमा नजाऊ, दुई जात हो हामी, महिला पुरुष, बस यो भनेर हामी अगाडि बढौँ, देश उन्नति त आफै हुन्छ नि।
र पुरुष।
सिकाउन धरानबाट, धरानका जनताबाट सिकाउँ, हामीले सिक्नुपर्छ, किनभने हामी त अन्जान छौँ, हामीले जानेका छैनौँ।
होइन, हजुरको क्लासमेट भनौँ झाँक्रीजीले अलिअलि डाहा पनि गर्नुभएको हो कि क्या हो?
हजुर
जस्तो राजनीतिमा होइन, राजनीतिमा उहाँ पनि हुनुहुन्छ, मेयर हर्क साम्पाङ पनि राजनीतिमा हुनुहुन्छ।
होइन, आफूले गर्न नसकेपछि त्यो डाहा लाग्छ। हजुर हुनुहुन्छ, हजुर
मेयर हर्क साम्पाङको बालेन शाहको त्यो क्रेज देखेर नि उहाँहरू पनि अलिकति त्यो डाहा गर्नुभएको हो कि के हो त्यहाँ?
होइन, जब आफूले गर्न सक्दैन नि अनि मान्छेलाई जेलस हुन्छ, मैले गर्न सकिनँ म पतन हुने भए, अब नयाँ आएको पार्टी अगाडि बढ्नु। बालेन सिटी के को बालेन सिटी, उहाँहरूले के यस्तो एटिच्युड देखाएर मस्की मस्की बालेन सिटी, बालेनले गरेकै होइन रे यो अहिले सडक बनाएको, यो पेटी बनाएको।
होइन, उहाँले जुन म्याम जस्तो उहाँले त्यो सहरी विकास मन्त्री हुँदै गर्दाखेरि बालेन शाह मन्त्री, बालेन शाहले सांसद के भन्छ मेयर पद जित्नुभयो, त्यस पछाडि त्यो फोहोर फाल्नको लागि एउटा डाँडामा लग्यो नि त्यहाँ पर, त्यति बेला पनि अवरोध गर्ने व्यक्ति हुनुहुन्छ उहाँ, स्वतन्त्रहरूलाई गर्न नदिने।
हजुर मेयर, हजुर हजुर होइन, उहाँ मैले भनिनँ नयाँ मान्छेलाई उहाँहरूले अगाडि बढ्न दियो भने त आफ्नो पतन हुन्छ भन्ने उहाँहरूले त्यो बुझेर गर्न नदिँदा यो गलत हो नि त। जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट दियो भने त ओहो यो नेताले पनि सपोर्ट दिएको छ है, हामीले उहाँलाई पनि साथ दिनुपर्छ भनेर उहाँहरूकै राम्रो हुन्थ्यो नि। तर उहाँहरूले अन्धकारमा बसेर नि गोली ठोक्ने कोसिस गर्नुभयो नि, यो गलत हो। एउटा राम्रो कामको मूल्याङ्कन गर्न सिक्नुहोस् झाँक्रीजी। भोलि 84 आउँदैछ, तपाईँहरूलाई खोज्न पर्ने स्थिति हुन्छ। तपाईँहरूको दुई भोट पनि तपाईँको परिवार बाहेक कसैले पनि, तपाईँको परिवारबाट पनि तपाईँहरू वाक्क विधि भइसक्नु भएको छ। किनभने देश रह्यो भने मात्र हामी रहन्छौँ भन्ने परिवारले पनि बुझिसक्नु भएको छ। त्यसैले त बालेनजी, हर्कजी, गोपीजी, ज्ञानेन्द्रजी, हाम्रो रवि लामिछानेजी यस्ता व्यक्ति उत्पन्न भयो नि, नत्र उहाँहरूकै नेतृत्वमा हामी रमाइरहेको थियौँ त। किन हामीले विकल्प खोज्यौँ भने उहाँहरूको कार्यशीलता, काम गर्ने तरिका हामीलाई चित्त नबुझेर बालेनले सडक बनाएको बालेनले गरेको होइन, अर्काले गरे, दोष किन लगाउने? गर्न सक्नुहुन्छ भने तपाईँ गरेर देखाउनुहोस्। तपाईँ त सहरी विकास मन्त्री भइसक्नु भएको मान्छे, सहरमा के विकास गर्नुभयो त? खै काठमाडौँमा कुनै विकास तपाईँले गर्नुभयो? यो झाँक्रीजीले गरे अरे भनेर ओहो मेरो साथीले गरे भने मलाई प्राउड भन्ने कुरा कुनै चिजमा देखाउनु भयो? हर्कजीले गरेको कुरामा म प्राउड गर्छु। बिनु कोइराला गएँ भने हर्कजीलाई भेटेर सेल्युट गरेर आउँछु र बालेनजीको बालेन सिटी भन्छु, बालेनको देश भन्छु। ल, किनभने राम्रो कामको मूल्याङ्कन गर्न सिक्नुपर्छ एकदमै।
राम्रो कामलाई सम्मान गर्न सिक्नुपर्छ, त्यो चाहिँ एउटा बौद्धिक व्यक्तित्वको एउटा अर्थ पनि राख्छ त्यसले, होइन?
ए अर्थ केपी बाले राम्रो काम गर्नु भने वाउ केपी बा I love you भन्ने हामी होइन र राम्रो कामको मूल्याङ्कन हामी जसलाई पनि गर्छौँ।
हो हो।
त्यसैले झाँक्रीजी सम्हालिनुहोस्, 84 आउन 2 वर्ष बाँकी छ, अझै सम्हालिनुहोस्, मुखलाई बुझो लगाउनुहोस्, किनभने तपाईँहरू नि आफू भाइरस हुँदै पनि।
एउटा साथीको नाताले सुझाव पनि हो तपाईँको, होइन?
मेरो त एकदम सुझाव, किनभने मेरो साथी बन्यो भने पो देश बन्छ भन्ने, समाज बन्छ भन्ने छ त।
हो।
साथीले ओहो बिचरी भन्नु र वाउ मेरो साथी भनेर गर्व गर्नुमा त यसमा आकाश जमिनको फरक छ।
अब यो सहरी विकास मन्त्री उहाँ हुनुहुन्थ्यो, अब उहाँले के भन्नुभएको छ भने खानेपानीको कुरा गर्नुभएको छ धरानमा।
हजुर हजुर
अब यो सहरी विकास मन्त्रालयले खानेपानीलाई त्यहाँ खानेपानी दिने हो कि खानेपानी मन्त्रालय त अर्कै छ जस्तो लाग्छ हामीलाई त, होइन?
हजुर हजुर,
उहाँलाई कुराको व्यङ्ग्यात्मक प्रश्न पनि गरौँ। अब तपाईँले कुन आधारमा खानेपानीको कुरा त्यहाँ धरानमा खानेपानी दिने कुरा गर्नुभयो, यसमा यहाँको के छ धारणा म्याम? अब सहरी विकास मन्त्रीले खानेपानी दिन्छ धरानमा?
होइन त्यो कस्तो भने उहाँले होच्याउनु खोज्नु भयो मेयरजीलाई, अरू केही पनि होइन। आफू ठुलो मान्छे बन्न खोज्नु भयो होला। त अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाएँ भन्ने काम चाहिँ कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, हर्कजीले त आफू ठुलो कहिले हुनु भएन, उहाँले बारी खन्न तयार हुनुभयो, ढल खन्न तयार हुनुभएको छ, इँटा बोक्न तयार हुनुभएको छ। उहाँहरू भन्नुहुन्छ पागल हो, पागल भए पनि देश बनाउने पागललाई हामी सेल्युट गर्छौँ, तपाईँहरू जस्तालाई होइन। बोलेर चाहिँ तपाईँहरूले काम होइन बोली बिकाउनु खोज्नुहुन्छ, हर्कजीले काम बिकाउनु खोज्नुहुन्छ। हामीलाई यस्तै व्यक्ति काम गर्ने, देशमा राम्रो गर्ने व्यक्ति चाहियो हो। हामी सम्मान गर्छौँ हर्कजीलाई, सम्मान गर्छौँ। 3 करोड जनताको सम्मान छ उहाँलाई।
अब यदि पागल भएर देश विकास हुन्छ भने तपाईँहरू पनि पागल भइदिनुहोस्, होइन?
हामी पागल हुन चाहन्छौँ, किनभने हाम्रो नेपाल रह्यो भने नै हामी रहन्छौँ। हामी पागल बनेर हाम्रो नेपाल बच्छ भने हामी पागल हुन पनि पछि हट्दैनौँ, किनभने देश रहे नेपाली रहन्छौँ, नेपालै रहेन भने हामी नेपाली हुन पाउँछौँ र अर्काको शरणार्थी हुनुपर्छ।
हो, तयार हुनुपर्छ।
त्यसैले गर्दा नै देश बचाउनलाई पागल भए पनि, खराबै भए पनि, हामी जेसुकै भए पनि हामी गर्न तयार छौँ। सबभन्दा पहिला हामीलाई देश चाहिएछ, बुझ्नुभयो नि?
अब म्याम यो धरानमा अस्ति केही समय अगाडि मात्रै बेसार फ्याक्ट्री उद्घाटन भयो।
एकदम नै।
अब त्यो बेसार फ्याक्ट्री उद्घाटन भइसके पछाडि त्यस हो
त्यसमा रोक्न नि हेर्नुहोस्, अवरोधहरू कति लिएर आउनुभयो उहाँहरूले। त्यो अवरोधको बावजुद पनि अहिले बेसार फ्याक्ट्री निरन्तरता गइरहेछ। यो हाम्रो उपलब्धि हो नि। यो हेर्नुहोस्, हाम्रो छाला जुत्ता कारखाना थियो, चोबारमा सिमेन्ट कारखाना थियो, जुत्ता कारखाना थियो, जुट कारखाना थियो।
हो, विराटनगरमा जुट कारखाना थियो।
कुनै कारखाना त अहिले छैन, सबै उहाँहरूले कप्लक्क पारिसक्नु भएको छ।
हो
अब सानोतिनो बेसारबाट यस्तोबाट सुरु हुँदैछ भने त हामीले यसलाई प्रमोट गर्नुपर्छ, यसलाई हामीले साथ दिनुपर्छ र त यो उद्योगलाई हामीले फस्टाउँदै लानुपर्छ। यसबाट पनि आत्मनिर्भर, आन्तरिकबाट हामीले बाह्य निर्यात गर्न सक्यो भने त यो हाम्रो उपलब्धि होइन।
हो हो
हेर्नुहोस्, बेसार खायो भने कोरोना जान्छ भने हाम्रो बेसारको महत्त्व कति छ उहाँले बुझ्नै भएको छैन।
होइन, अहिले त्यो त ओलीबाले नै भन्नुभएको थियो त, बेसार खानुहोस् कोरोना जान्छ भनेर भन्नुभएको थियो त।
भगवान्, उहाँहरूलाई त्यो महत्त्व नै छैन। उहाँहरूको बोलेर उहाँहरू ठुलो मान्छे बन्नुभयो, काम गरेर ठुलो मान्छे बन्नेलाई मात्रै यो कुराको थाहा हुन्छ।
त्यही त म्याम, यो धरानको बेसारको विषयलाई लिएर चाहिँ बेसारको भाउ अलिकति महँगो भयो अरे भन्छन्।
हजुर,
यो लुट्नका लागि पो हर्क साम्पाङले यसरी टिप खडा गरेर बेसार फ्याक्ट्री उत्पादन गरेको रहेछ भन्न थाले।
एक महँगो महँगो सस्तो चाहिँ के छ, 1000 लग्यो भने पहिला हाम्रो पालामा 100 रुपियाँले एक झोला तरकारी आउँथ्यो भने अहिले 1000 रुपियाँले आउँदैन।
यो यसमा यहाँ के छ विषय? अलिकति महँगो भयो अरे। होइन महँगो
यो महँगोको निवारण गर्नलाई त छ त बजार निकाय, बजार हेर्ने निकाय त छ त, किन अनुगमन गर्न पठाउनु भएन त?
हो, होइन शुद्ध पनि त छ नि फेरि धेरैमा।
अनुगमन शुद्ध चिज अलिकति महँगो भए पनि थोरै राखे नि पुग्छ नि त। हामी पिठो मिसाएको यति राख्नु र शुद्ध चिज यति चिम्टी राख्नुमा आकाश जमिनको फरक। शुद्ध खान पाएपछि हामी पनि शुद्ध हुन्छौँ, हाम्रो दिमाग शुद्ध हुन्छ। यो कुरा बुझ्नु पर्यो नि। यो कुरा उहाँहरूलाई के कहाँ अवगत छ र? उहाँहरू त खुट्टा तान्ने हो, राम्रो कामको खुट्टा तानेर उहाँहरू हाइलाइट आउनुभएको हो। अब पनि त्यही सोच्नु भयो होला, अब चाहिँ तपाईँहरूको गयो जीवन, किनभने हामीले नेपाली जनताले बुझिसक्यौँ।
अलिकति महँगो तिरेर शुद्ध खानु नै राम्रो हो, होइन?
एकदम नै, एकदम नै हजुर।
तपाईँको भनाइ त्यही रह्यो।
किनभने हेर्नुहोस् त, हाम्रो अधिकांश विषादी प्रयोगले गर्दा अधिकांश नेपालीहरू क्यान्सर पीडित छन् अहिले।
हो।
सागमा हेऱ्यो विषादी छ, जुन तरकारी हेऱ्यो विषादी छ, हुँदाहुँदै फलफुलमा विषादी छ। यो कारणले गर्दा हामी हरेक नेपाली क्यान्सर पीडित छौँ, थाहा पाएर नथाहा पाइकन। योभन्दा त बरु शुद्ध खाउँ, थोरै खाउँ, थोरैले नै पुग्यो नि त शुद्ध भएपछि। तर अलिकति महँगो महँगो हुँदैमा फेरि सबै हाइजेनिक हुँदैन। तर बेसार अलिकति महँगो भन्दैमा उहाँहरूले कुरा उठाउनु पर्ने हो र, तर कति महँगो त्यो कुरा पनि अनुगमन हुन्छ नि त।
त्यसले त्यो त्यति प्राइस डिजर्भ गर्छ कि गर्दैन भन्ने कुरा पनि होला।
हजुर, अनुगमन गर्ने निकाय त छ नि त।
होइन, अब अस्ति केही समय अगाडि तपाईँ हिउँदको बेला धरान पुगेर आउनुभयो।
हजुर, आएँ, हजुर
अब मेयर हर्क साम्पाङ, त्यसपछि हामीले इन्टरभ्यू गरेका इन्टरभ्यूहरू पनि मेयर हर्क साम्पाङले पनि सेयर गर्नुभयो यहाँको, अब नमन भनेर सेयर गर्नुभएको थियो।
हजुर हजुर।
अब के लाग्छ म्याम, धरान जानुहुन्छ कि जानुहुन्न? अब कसरी हेरिरहनु भएको छ तपाईँले?
धरान नजाने भन्ने त कुरै छैन।
मेयर हर्क साम्पाङलाई चाहिँ अब विदेश जानको लागि त्यो भिजाहरू पठाइदिँदा पनि उहाँले देशको लागि भनेर देशमा आर्थिक रकमहरू भित्राउन सकिन्छ भने मेरो के भन्छ पालिकालाई विकास गर्ने विकासे बजेटहरू तपाईँहरूले अलिअलि सहयोग गर्नुहुन्छ भने त्यस्तो बेला चाहिँ म आउन सक्छु, फ्रीमा घुम्न चाहिँ म आउँदिनँ है भनेर भन्नुभयो।
अब हेर्नुहोस्, यहाँ त कस्तो छ भने जब निम्ता आउँछ नि विदेशबाट नेताहरूलाई, आफ्नो परिवार घुमाउन लाने, आफ्नो साना बाना घुमाउन लाने, भिजिट भिसा भनेर नेपालीका छोराछोरी लाने अनि विदेशमा सेटल गराएर पैसा गमलङ्ग खाने हाम्रो हर्क साम्पाङजी त्यस्तो हुनुहुन्न। उहाँले त धरानको विकासको लागि भनेर मेयर बनेर आउनु भएको छ। धरानको लागि उहाँले आउँछ चन्दा पैसा आउँछ भने एकदम एक्सेप्ट गर्नुहुन्छ, नत्र जानुहुन्न। अस्ति लन्डन जानुभयो, यो कुरा हामीले पनि फेरि उठाएको थियौँ।
हो,
लन्डन जानुभयो, उहाँले कति बजेट लिएर आउनुभयो त?
4 करोड रुपियाँ चाहिँ देशको लागि लिएर आउनुभयो देशमा।
4 करोड भने सानो रकम होइन नि, देशको लागि ल्याउनु, त्यही पनि धरानको लागि उहाँले युटिलाइज गर्नुभएको छ। त्यो त हाम्रो उपलब्धि हो। यस्ता हुनुपर्छ मेयर, यस्ता हुनुपर्छ नेता, अनि पो हामीलाई पनि गर्व लाग्छ र यस्ता नेताको प्रशंसा गर्न हामी पनि यति लालायित हुन्छौँ नि। कुन बेला हर्कजीको कुरा भनौँ र कुन बेला बालेनजीको कुरा भनौँ, कुन बेला रविजीको कुरा भनौँ भने हामी पनि उत्साहित हुन पाऊँ। झाँक्रीजी तर विरोधै जनाएर राजनीति गर्ने होइन। र ओलीजी तपाईँलाई पनि, तपाईँ गीतमै सीमित हुनुहुन्थ्यो, कहाँबाट काकताली परेर तपाईँ नेता बन्नुभयो यो कुरा त थाहा छैन। पहिला जान पाऊँ भन्ने गीतै तपाईँलाई ठिक्कै थियो, तर आएर अहिले नेता बनेर तपाईँ राजनीति विशेषज्ञ पनि होइन, राजनीतिज्ञ पनि होइन, तपाईँहरू बुझे मान्छे पनि होइन।
राजनीति बुझ्या मान्छे पनि हो जस्तो लाग्दैन होइन?
यो फ्रीमा काकताली परेको मात्रै हो उहाँहरूलाई। त्यसैले गर्दा उहाँहरूको राजनीतिक जीवन सक्सेस हुन्छ जस्तो लाग्दैन। अब 84 त आउँदैछ, देखिहालिन्छ।
जनताले त्यति बेला फिल्टर गर्ला।
अब उहाँहरूलाई खासै भन्दा कसैले हेर्न पनि चाहँदैनन् र चिन्दा पनि चिन्दैनन्। ओलीजीलाई त अब गीत मार्फत चिन्छन् होला, कोमल ओलीजीलाई, झाँक्रीजीलाई त त्यही पनि दर्शकले हेर्न पनि चाहँदैनन् र ओलीजीलाई पनि त्यति राजनीतिक कारणले चाहिँ हेर्न चाहँदैनन् जस्तो मलाई लाग्छ है।
कोमल ओली होइन, आफ्नै पार्टी अध्यक्षलाई मरेको सिनोसँग तुलना गर्ने व्यक्तिलाई त्यो नैतिक कसरी नैतिकवान व्यक्ति त भन्न सकिन्छ र होइन?
होइन, आफ्नोको त हुन नसक्नेले अरूको हुन सक्छन् र हामी जनताको हुन सक्छ। आफ्नै नेता, जुन नेताबाट मन्त्री, सहरी विकास मन्त्री भएको नेतालाई त मरेको सिनु दर्जा दिनेले अरू हामी नेपाली जनतालाई उहाँले छोड्नुहुन्छ त? हाम्रो नेपाली जनतालाई माया गर्नुहुन्छ त? हामी विश्वास गर्न सक्छौँ त? यहीबाट नै प्रमाणित हुन्छ को मान्छे कस्तो भनेर मूल्याङ्कन त जनताले गर्ने हो।
त्यो त पक्कै पनि सकिँदैन।
जनताले मूल्याङ्कन गर्ने दिन छिट्टै आउँदैछ।
अब म्याम, यो धरानमा खानेपानीको विषयले लिएर अस्ति विवाद चर्कियो, तपाईँसँग हामीले इन्टरभ्यू पनि गऱ्यौँ, ठुलै विवाद चर्कियो।
हजुर हजुर हजुर
अब त्यस पछाडि प्रदीप यादव जो खानेपानी मन्त्री हुनुहुन्छ उहाँले बजेट लिएर गएको थिएँ पनि भन्नुभयो, हर्क साम्पाङले ऋणबाट आएको बजेट लिँदिन पनि भन्नुभयो।
हजुर हजुर।
अब त्यो कोसीको पानी खुवाउनको लागि चाहिँ त्यति भइसके पछाडि सरकारले आफ्नो राष्ट्रिय आम्दानीबाट दिनुपर्ने हो कि दिनुपर्छ कि पर्दैन, अब कसरी समाधान हुन्छ यो भन्नु त म्याम?
होइन, सरकारले त यो कुरालाई बजेट छुट्याउनु पर्छ र हामी दबाब पनि दिइरहेछौँ र बजेट छुट्टिन्छ पनि होला सायद। र अहिले त छुट्याउनु भएन। ऋणले देश चलाउने होइन पक्कै पनि, बरु थोरै विकास होस्, आफ्नै बलबुतीमा, आफ्नै श्रमजीवीमा र आफ्नै देशको रकमबाट हो विकास गर्दै लाने भने ऋणमाथि ऋण, ऋणमाथि ऋण थुपारेर अनि नेपालले बेचिदिने, अनि हामी नेपाली नै बेचिने।
यो साल नसके पनि
हाम्रो अहिले नजन्मेको बच्चाको कानमा 90 भन्दा बढी ऋण छ, 90,000 भन्दा बढी ऋण छ। हेर्नुहोस्, बच्चा जन्मेको छैन, पेटदेखि नै उसले ऋणको भारी बोकेर आएको छ। यो कहिले तिर्ने टुङ्गो छैन। त्यसमाथि ऋण थपेपछि हर्कजी त एउटा महान व्यक्ति हुन्थ्यो र महान सोच थियो र उहाँले लिन इन्कार गर्ने, यो त सेल्युटको कुरा हो नि।
देशको प्रधानमन्त्रीको ठाउँमा यस्तो भइदिएको भए हेर्नु त लोन रोकिन्थ्यो होला, देशमा विकासको लागि आफ्नो राष्ट्रिय आम्दानी बढाउँथ्यो होला, विभिन्न आफ्नो स्रोतहरू बढाएर देशमा आफै त्यो बजेटहरू बनाउँथ्यो होला होइन, ऋण ल्याउँदैन थियो होला।
किनभने हजुर
अब योभन्दा अगाडिको मेयरहरूले म्याम त्यत्रो करोडौँ अरबौँ रुपियाँ चाहिँ धरानमा एडिबीको लोन लगेर गएको रहेछ, त्यो काहीँ विकासै देखिएन हेर्नुहोस् त।
त्यही भन्दैछु, त्यही देखेर नै हाम्रो हर्कजीले लिन नचाहनु भएको, त्यही भएको ऋण त तिर्न सक्नु भएको छैन अहिलेसम्म। धरानी जनतालाई त्यो बिना ऋणको भारी बोकाइदिइरहनु भएको छ पहिलाका मेयरहरूले। त्यही भएर त अहिले हर्कजीलाई चुनेर सबैजनाले साथमा साथ र हातमा हात दिनुभयो नि, त्यही भएर त हर्कजी हाई हाई छ त। अब हेर्नुहोस् न, 84मा हर्कजी मात्रै होइन, हर्कजीका टिम हेर्नुहोस् त, एमालेको 4 नम्बर वडाको वडा अध्यक्ष नै आफ्नो एमाले त्यागेर हर्कजीसँग हात मिलाउन जानु भएन। यस्ता यस्ता नेताहरू आउने हो भने हाम्रो देश निर्माण, हाम्रो विकास हुनलाई धेरै बेरै लाग्दैन। हामी विकसित राष्ट्रमा गनिन्छौँ, वाउ नेपाल भन्ने हामी बनाउन चाहन्छौँ। त्यसैले सुरुवात धरानबाट हुँदैछ र काठमाडौँको मेयर बालेनजीले गर्नुभएको छ, यो एउटा उपलब्धि। र अर्को धरानमा उहाँ धनगढीमा पनि है गोपीजीले नि यति राम्रो, म धनगढी पनि अवलोकन गर्न पुगेँ, तर धेरै पुगेँ।
गोपी हमाल। ए पुग्नुभयो त्यहाँ पनि।
हजुर
म्याम तपाईँ भनेपछि धनगढीमा गोपी हलको सहरमा पुग्नुभयो, धरान हर्क साम्पाङको सहर पनि पुग्नुभयो, काठमाडौँ त तपाईँको ठाउँ नै भयो।
हजुर एकदम। धरानमा हर्कजीको पनि हेरेँ, काठमाडौँ त मेरो वासस्थान नै भइहाल्यो, म यहाँ त झन् हेर्ने दिनका दिन नै बालेनजी छ, झन् मेरो त ऊ भइरहेछ।
हो।
भनेपछि त राम्रोलाई त हामी साथ दिने हो नि, नराम्रोलाई पो टाटा बाई बाई गर्ने, राम्रोलाई त welcome गरेर हामीले हाम्रो देशमा राख्नुपर्छ। यस्तै व्यक्ति हामी 300-400 जना जन्माउन पायौँ भने वाउ नेपाल बनाउन धेरै बेरै लाग्दैन।
देश यतिकै भन्छ होइन म्याम?
हजुर।